नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले केही नयाँ र भिन्न विषयमा छलफल गर्न गइरहेका छौँ। आज हामीले नागरिक सत्य आयोग र नेपालको सङ्क्रमणकालीन अवस्थाको बारेमा छलफल गर्न गइरहेका छौँ र आज हामीले निमन्त्रणा गरेका छौँ वरिष्ठ मानवाधिकारकर्मी श्री चरण प्रसाईज्यूलाई। चरण प्रसाईज्यू निरन्तर रूपमा मानव अधिकार, सङ्क्रमणकालीन न्यायका निमित्त वकालत गर्दै आउनुभएका एक वरिष्ठ मानवाधिकार कर्मी हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार सर।
नमस्ते।
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
मानवाधिकारका एजेन्डाहरूमा निरन्तर रूपमा नथाकिकन सङ्क्रमणकालीन न्यायमा पनि यहाँले सुरुवात अवस्था भनौँ न 28 वर्षदेखि नै यहाँले चाहिँ यसमा आवाज उठाउँदै आउनुभएको छ, निरन्तर लागि पर्नु भएको छ पीडितका न्यायका निमित्त। अहिलेको सङ्क्रमणकालीन न्यायको अवस्थालाई, नेपालको अवस्थालाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ यहाँले?
दुःखद छ, दुःखद रूपमा मैले हेरेको छु, किनभने यो सङ्क्रमणकालीन न्याय भनेको चाहिँ यो शान्ति प्रक्रियाको चाहिँ प्रमुख अङ्ग हो।
हजुर।
र यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ हाम्रो विस्तृत शान्ति सम्झौताले नै यो 6 महिनाभित्रमा आयोगहरू गठन गर्ने र 2 वर्षभित्रमा चाहिँ यसको कार्यकाल अथवा सङ्क्रमणकालीन न्यायलाई चाहिँ सम्बोधन गर्ने।
हजुर।
यो विस्तृत शान्ति सम्झौताको जुन भावना, जुन अक्षर र जुन त्यसको चाहिँ स्पिरिट हो नि, त्यो अनुसार चाहिँ अहिले 20 वर्ष पुग्दाखेरि पनि सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्न अथवा पीडितहरूको जुन द्वन्द्वकालमा घटेका घटनाका पीडितहरूलाई चाहिँ न्याय दिनलाई अथवा न्यायको निम्ति सम्बोधन गर्नको लागि कामको सुरुवात पनि भएको छैन।
हजुर। हजुर।
त्यस अर्थमा चाहिँ बडो यो दुःखद छ। यो चाहिँ यो नेपालको लागि नै एउटा लज्जाको विषय छ, किनभने सङ्क्रमणकालीन न्याय भनेको चाहिँ अन्तर्राष्ट्रिय विषय पनि हो। यो चाहिँ मुलुकभित्रको मात्रै यो विषय होइन। त्यस अर्थमा हेर्ने हो भने यो प्रक्रियामा चाहिँ जसरी राजनीतिक एउटा उदासीनता देखेको छ, तीन राजनीतिक दलका शीर्षस्थ भनिएका नेताहरूको कब्जामा राखेर जसरी यसलाई अगाडि बढ्नै दिएको छैन, यो भनेको चाहिँ नेपालको लागि चाहिँ बडो दुःखद कुरा हो। पीडितको न्यायको लागि चाहिँ यो बडो लज्जाको विषय छ। उहाँहरूलाई चाहिँ जुन तत्काल 2 वर्षमै न्याय दिएर चाहिँ यो प्रक्रियालाई चाहिँ पुरा गर्ने भन्ने विस्तृत शान्ति सम्झौताको जुन भावना हो त्यो अनुसार पनि काम नगरेको, यो शान्ति सम्झौताको पनि उल्लङ्घन भएको, नेपालको संविधानको पनि उल्लङ्घन भएको र यो अन्तर्राष्ट्रिय कानुन र पीडितको न्यायको हक जुन संविधानले प्रत्याभूत गरेको छ त्यसको पनि उल्लङ्घन भएको हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। तर अब यहाँनिर एउटा अब विभिन्न किसिमको भाष्यहरू अहिले तयार भइरहेको छ, न्यारेटिभ्सहरू तयार भइरहेको छ, जसमा चाहिँ अब मोस्टली चाहिँ के भनिन्छ भन्दाखेरि अब सरकारले त कोसिस गर्यो नि त, दुईवटा आयोगमा पदाधिकारी पनि ल्याएको छ होइन, अनि पदाधिकारी पनि एकदम प्रक्रिया पुरा गरेर, यदि प्रक्रिया पुरा भएको छैन भने कानुनी रूपमा त्यसलाई च्यालेन्ज गर्नु पर्यो होइन भने आइरहेको छ। तर नागरिक समाजले चाहिँ यो हुन दिइरहेको छैन भन्ने एउटा भाष्य त्यो तयार भइरहेको छ भने अर्को कुरा चाहिँ अब फेरि यता पीडितको तर्फबाट हेर्दाखेरि पीडितहरू सङ्गठित अहिले पनि सङ्गठित देखिन्छ होइन। र अब यो नागरिक सत्य आयोगको कुरा होइन, अब परामर्श समितिको यहाँ संयोजक पनि हुनुहुन्छ। यो नागरिक सत्य आयोगै भनेको के हो, यो कसरी गठन हुन्छ, यसको प्रक्रिया कस्तो हुन्छ सर, अलिकति यसको बारेमा पनि जानकारी पाउनु।
हुन त यहाँले दुई तिनवटा प्रश्न
एकै ठाउँमा मैले, हजुर, हजुर, हजुर,
दुई तिनवटा प्रश्नमा एउटा कुरा चाहिँ के भयो भने यो नागरिक समाजले रोकेको पनि होइन, यो पीडितले रोकेको पनि होइन, हामी को हौँ र रोक्ने होइन, रोक्न सक्ने त्यो लागत पनि हुँदैन।
हजुर। हजुर। हजुर।
एउटा नागरिकले चाहिँ त्यसलाई कसरी हेर्छ, यो सही ढङ्गबाट गएको छ कि छैन, यो न्यायिक ढङ्गबाट गएको छ कि छैन, यो गैर न्यायिक ढङ्गबाट गएको छ भने यो न्यायिक भएन, यसलाई चाहिँ सच्याएर राम्रोसँग पीडितलाई न्याय दिने गरेर यसलाई अगाडि बढाऊ भन्ने चाहिँ फेरि हाम्रो कर्तव्य हो। त्यो भन्नु नै यो प्रक्रियालाई रोक्नु भनेको चाहिँ त्यो उल्टो अर्थ लाग्नु हो।
हजुर।
किनभने न्याय त न्याय मरोस् भनेर त कोही पनि चाहँदैन नि। कुनै पनि नागरिकले चाहिँ कुनै पनि पीडितको चाहिँ न्याय चाहिँ मरोस् अथवा उसले न्याय नपाओस् भन्ने त कुनै पनि नागरिक त हुँदैन। तर यो न्याय नदिएको भनेको चाहिँ सरकारले नै हो। राजनीतिक दलका जुन ठुला नेताहरू भनिएका छन्, म दलहरूलाई पनि दोष दिन्न।
किनभने त्यहाँ दलभित्र पनि धेरै यस्ता नेताहरू हुनुहुन्छ जसले चाहिँ यो सम्बोधन होस्, यो प्रक्रिया ठिकसँग जाओस् भन्ने धेरै नेताहरू हुनुहुन्छ।
चाहनुहुन्छ उहाँहरूले,
तर दलका जुन टप लेभल भन्छु, प्रथम जुन नेताहरू हुनुहुन्छ तीनवटा दलका, उहाँहरूले नै यो रोकेर राख्नुभएको छ, अगाडि बढ्न दिनुभएको छैन।
प्रथम श्रेणीमा बस्ने नेताहरू। हजुर
र यो चाहिँ अगाडि नबढ्नुको चाहिँ मुख्य कारण चाहिँ अथवा यो सरकारले आयोगहरू गठन गरेकै छ, यो हुनुपर्ने हो, तपाईँहरूको कारणले यो नभएको हो कि? किनभने हेर्दाखेरि त आयोगहरू त गठन भएको छ, सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग, तर त्यसले काम गरिरहेको छैन भन्ने पनि देखिन्छ। तर यसको मूल तत्त्व के हो भन्नुहुन्छ भने यो आयोग भनेको चाहिँ यसलाई चाहिँ यसले यो द्वन्द्व पीडितहरूको जुन एउटा न्याय हो, उनीहरूको सत्य जान्ने अधिकार हो, परिपूर्ण हो, त्यसलाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने मूलभूत प्रश्न हो कि।
हजुर
न त्यो आयोग गठन त तेस्रोचोटि भइसक्यो, त्यो गर्ने भएको त पहिलो आयोगले गरिहाल्थ्यो नि त, होइन?
हजुर,
आज त्यो आयोग गठन भएको प्रक्रियामै तपाईँले हेर्नु भने 10 वर्ष भइसक्यो। 10 वर्ष हुँदाखेरि पनि अहिलेसम्म एकजना पीडितले पनि न्यायको त कुरा छोड्नुहोस्, तपाईँको उनीहरूको सत्य के हो, मेरो जो मान्छे अधिकारमा त्यो एकजना पीडितको पनि त्यो अधिकार उहाँहरूले सम्बोधन गर्नुभयो त?
सत्य जान्ने अधिकार होइन भएन।
जस्तै उहाँको जो मान्छे बेपत्ता हुनुभयो अथवा जसको हत्या गर्यो अथवा जसलाई चाहिँ यातना दियो, त्यस्ता व्यक्तिहरूको चाहिँ कुनै एकजना पीडितको पनि तपाईँको यी आयोगले 10-10 वर्षसम्म यी आयोगले सत्य उजागर गरे त गरेन नि त, होइन?
हजुर हजुर,
त्यसैले गर्दाखेरि यो आयोग सम्बोधन गर्ने भनेको आयोग होइन भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ।
हो नि। हजुर हजुर
नागरिकमा भ्रम नहोस्, यो चाहिँ पीडितहरूले यो विदेशीको इसारामा अथवा यसमा चाहिँ अरू यो विदेशीको यो जुन मुद्रा हो त्यसको चाहिँ खेती गर्न भन्ने कुरा चाहिँ यो हुँदै होइन। यो चाहिँ यो सत्य पनि होइन, सत्य होइन भन्ने कुरा अब जग जाहेरै भइसकेको छ।
हजुर
अब त नेताहरूले त बोल्न पनि छोडिसके, हिजो त बोल्थे, आफू नगर्ने अरूलाई दोष दिने गर्थे, अहिले त दोष दिने पनि त्यति अहिले चाहिँ त्यति उनीहरूले हिम्मत गरिरहेका छैनन्।
हजुर,
तर यो सत्य आयोगको जुन तपाईँ कुरा गर्नुभयो नि, सत्य नागरिक सत्य आयोग, नागरिक सत्य आयोग भनेको चाहिँ तपाईँको अब राज्य असक्षम भयो, राज्यले चाहिँ हेर्नुहोस् न 10-10 वर्षसम्म तपाईँको 3-3वटा आयोगहरू, 3-3चोटि, दुई दुईचोटि, दुई दुईवटा आयोगहरू बनाउँदाखेरि पनि अहिले पनि एकजना पीडितहरू पनि कुनै कुराहरू बाहिर निकाल्न नसक्ने, वास्तवमा के भएको थियो भनेर भन्न नसक्ने भन्दाखेरि त पीडितहरूको त अन्यायको बन्दी भयो नि त, होइन?
नागरिक सत्य आयोग। हजुर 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 हजुर, हो,
यो पीडितहरूको अन्यायको जुन बन्दी पीडितहरू भएका छन् त्यो अन्यायको बन्दी चाहिँ हामी हुँदैनौँ भन्ने पीडित र नागरिक समाजहरू, जस्तो यो पीडितकै तपाईँको द्वन्द्व पीडितहरूकै उहाँहरूकै पहलमा चाहिँ यो नागरिक आयोग चाहिँ स्थापना होस् भनेर उहाँहरूले नै पहल गरेर चाहिँ चाहना र उहाँहरूकै अगुवाईमा भन्नुहोस् एउटा नागरिक आयोग परामर्श समिति भनेर मेरै संयोजकत्वमा तपाईँको 15 सदस्य चाहिँ यो समिति उहाँहरूले बनाउनु भएको छ।
उहाँहरूकै चाहना इच्छा होइन, इनिसिएसन। हजुर हजुर
त्यसले काम पनि अगाडि बढाएको छ। र यो समितिको चाहिँ मेन उद्देश्य के हो भन्नुहुन्छ भने एउटा कुरा त पीडितहरू यो सरकारले न्याय देला भनेर नदिकन खालि अल्झाएर राख्ने कुरामा पीडितको समर्थन छैन, त्यस पीडितलाई मान्दैनन्, अथवा राज्यले जस्तो किसिमको आयोग बनाए पनि तिमीहरूले मान्नुपर्छ, तिमीहरूको विकल्प छैन, तिमीहरूलाई न्याय हामीले मात्रै दिने हो, कसैले दिन सक्दैन भन्ने जुन राज्यको जुन एउटा ढिट जस्तो देखिया छ नि 10 वर्षदेखि हो, एटिच्युड अथवा उनीहरूको मानसिकता जुन देखिया छ नि, त्यो तोड्नलाई नै उहाँहरूले चाहिँ यो सत्य नागरिक आयोगको चाहिँ यो कन्सेप्ट उहाँहरूले नै निकाल्नु भएको।
हजुर, एटिट्युड भनौँ न होइन। हजुर
र यो बनाउनु अगाडि अथवा यो अवधारणा आउनु अगाडि पीडितहरूले पनि जुन 3जना नेताहरूलाई पनि अलग अलग भेट्दाखेरि, किनभने यो प्रक्रिया गलत भयो, यो प्रक्रिया गलत भएपछि सही मान्छेको छनौट हुँदैन, सही मान्छेको छनौट नभएपछि हामीले फेरि न्यायको जुन हामीले परिकल्पना गरेका छौँ होइन, हाम्रो सत्य जान्ने अधिकार परिपूर्ण र न्यायको जुन अधिकार हो त्यो फेरि सम्बोधन हुँदैन।
हजुर
त्यसलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ यो प्रक्रिया ठिक ढङ्गबाट अगाडि बढाउन तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर 3जना नेताहरूलाई पीडित समुदायहरूले चाहिँ भेटेर पनि कुराकानी गर्नुभएको थियो र भेटेर कुराकानी गर्दाखेरि
हजुर, उहाँहरूले भेट्न त राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै भेटेर कुरा त प्रयास त गर्नुभएको हो होइन, त्यो त जगजाहेर छ नि त्यो कुरा त।
हो एकदमै गर्नुभएको थियो। र यो भेटघाटको अवसरमा चाहिँ प्रधानमन्त्री हाम्रो नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड तिनैजनालाई भेट्नुभयो। उहाँहरू तिनैजनाले के भन्नुभयो भन्नुहुन्छ, तिनैजनालाई के भन्नुभयो भन्नुहुन्छ, तपाईँहरूले ठिक ढङ्गले प्रक्रिया अगाडि बढाउनु भएन भने, बढाउन दिनु भएन भने हामीहरू नागरिक सत्य आयोग बनाएर पनि अगाडि बढ्छौँ भनेर उहाँहरूलाई भनेर जानकारी दिएर नै उहाँहरूले यो पहल गर्नुभएको हो।
हजुर,
किनभने उहाँहरूले सही तरिकाले अगाडि बढाउनु भएको भए उहाँहरूले यो नागरिक सत्य आयोग बनाउन पहल गरौँ न भनेर भन्नुहुने थिएन।
थिएन अफकोर्स,
उहाँहरूको असन्तुष्टिको उपज चाहिँ यो नागरिक सत्य आयोग हो।
उपज। हजुर
र यो नागरिक सत्य आयोग त बन्छ अथवा बनाउने प्रक्रियामा छ, यसले के गर्ला, कस्तो होला होइन, यसको अभ्यासहरू के के छन् र हाम्रो मुलुकमा पनि यसको अभ्यास सुरु गरेका छौँ के छ र हाम्रो मुलुकमा पनि विगतमा चाहिँ नागरिक आयोगै नभनिकन पनि अरू आयोगहरू समितिहरू भनेर त्यहाँ पनि कसरी काम भएको थियो भन्ने कुराहरू पनि हामीहरूले त्यसको जानकारी लिँदाखेरि पनि वास्तवमा यो आयोग कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अलिकति थाहा हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, हो हजुर। अब हामीले भर्खर अभ्यास सुरु गरेका छौँ, अन्तर्राष्ट्रिय के छ अभ्यास होइन, त्यो कुराहरू पनि समितिहरू बढी हो।
यो हो,
हो, त्यो चाहिँ क्युरियोसिटी अब कसरी अगाडि बढ्छ, यसको म्यान्डेट केसम्म गर्छ यसले होइन भन्ने कुरा चाहिँ अलिकति त्यो पनि प्रश्न भएदेखि हाम्रो दर्शकवृन्दहरूले पनि फाइदा हुन्थ्यो यसमा।
हजुर, हो हो
त्यसको साथसाथै अब ठुलो समुदाय, पीडित समुदाय हुनुहुन्छ जो नागरिक सत्य आयोगप्रति ठुलो आशाका साथ बसिराख्नु भएको छ नि त, त्यसले गर्दाखेरि त्यो कुरा पनि अलिकति सर्बट आओस् भन्ने अपेक्षा।
हो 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 हो, धन्यवाद छ। तपाईँको यो नागरिक सत्य आयोग भनेको चाहिँ तपाईँको कोठामा बसेर बन्ने आयोग होइन। त्यो कारणले उहाँहरूले चाहिँ एउटा परामर्श समिति, यो आयोग कस्तो बन्नुपर्छ, कसरी बन्नुपर्छ भन्ने परामर्श समिति गठन गर्नुभएको छ होइन।
हजुर
त्यस अन्तर्गत चाहिँ सातै प्रदेशमा यो परामर्श समितिले चाहिँ पीडितहरूको चाहिँ यो आयोग कसरी अगाडि बढ्नुपर्छ, पीडित मात्रै होइन नागरिक समाजहरूसँग पनि परामर्श गरेर चाहिँ यो सातै प्रदेशमा चाहिँ परामर्श पनि सकिसकेका छ।
हजुर
तपाईँको त्यो परामर्शहरूबाट हेर्ने हो भने म पनि दुई ठाउँमा गएको थिएँ, गण्डकी र तपाईँको यो सुदूरपश्चिमाञ्चल प्रदेश धनगढीमा र पोखरामा जुन भएको थियो म त्यहाँ पनि गएको थिएँ।
हजुर हजुर सर,
त्यहाँ जाँदाखेरि चाहिँ नागरिक यो द्वन्द्व पीडितहरू जो हुनुहुन्छ नि उहाँहरूमा जुन एउटा निराशा थियो नि, अब चाहिँ केही हुने भएन, अब राज्यले चाहिँ हामीलाई यसरी नै झुलाएर राख्ने भयो, अब न्यायको ढोका कहीँ पनि हाम्रो खोल्ने भएन भन्ने उहाँहरूमा जुन एउटा निराश छाइरहेको थियो नि, यो नागरिक आयोगको जुन कन्सेप्टको कुराहरू हामीले गर्दाखेरि, यसको अवधारणा कुराहरू गर्दाखेरि उहाँहरूमा एउटा ऊर्जा चाहिँ आएको छ, उहाँहरूमा एउटा आशा चाहिँ पलाएको छ, ए हाम्रो वैकल्पिक उपायहरू पनि हामीहरूले निकाल्न सक्दा रहेछौँ, हाम्रो पीडितको चाहिँ न्यायको निम्ति वैकल्पिक तरिकाले पनि हामी अगाडि बढेर चाहिँ यो प्रक्रियालाई चाहिँ अलिकति सम्बोधन गर्नलाई चाहिँ दबाब सिर्जना पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूमा यो एउटा आशा पनि जगेको छ, एउटा उत्साह पनि जागेको छ।
हजुर हजुर, एउटा आशा पलायो।
र त्यसबाट चाहिँ उहाँहरूले चाहिँ एउटा के भन्नुभएको छ भन्नुहुन्छ भने सबैले नै जति पनि त्यो एकजना कसैले पनि यसको विरोध गर्नु भएन, यसमा चाहिँ सबैले नै यसलाई अगाडि बढाउनुपर्छ। यो चाहिँ नागरिक आयोग भन्ने कुरा चाहिँ वास्तवमा भन्यो भने सरकारले पनि कसरी काम गर्नुपर्दो रहेछ भन्ने कुराहरू पनि यसले आँखा देखाउने पनि यसले काम गर्दो रहेछ। र नागरिक स्तरबाट नागरिकहरू जहिले पनि यो अन्यायको बन्दी हुँदैनन् भन्ने कुराहरू पनि यसले स्थापना गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम उपयुक्त छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो भन्नु सातै प्रदेशका जो नागरिक समाज र द्वन्द्व पीडितहरूले चाहिँ यसको समर्थन गर्नुभएको छ र त्यही समर्थनको आधारमा चाहिँ तपाईँको एउटा प्रक्रिया हामीहरूले अगाडि बढाइरहेका छौँ।
हजुर हजुर, उहाँहरू धेरै आशावादी हुनुहुन्छ।
र यो नागरिक सत्य आयोग हेर्दाखेरि चाहिँ तपाईँको यसले के गर्ला र भन्ने कुराहरू पनि होला, किनभने सरकारी आयोग जस्तो यसको पावर चाहिँ हुँदैन, फेरि त्यो हामी क्लियर नै हुनुपर्छ। यो नागरिकको आयोग भनेको चाहिँ यो नैतिक बलमा अगाडि बढ्ने आयोग हो होइन। यो नैतिक शक्ति भन्ने कुरा पनि एउटा ठुलो हुन्छ हो।
हजुर, तर नागरिकको त झन् धेरै पावर हुन्छ नि सर, किन भन्दाखेरि
त्यसैले नागरिकको चाहिँ नैतिक शक्ति के हो भन्ने कुरा पनि यो नागरिक सत्य आयोगले त्यो देखाउँछ भोलि गएर। र यो चाहिँ के छ भन्नुहुन्छ भने यो जति पनि जहिले सरकारले चाहिँ सत्य र यो बेपत्ता सम्बन्धी छानबिन आयोग जुन गठन गरेको छ, यो गठन गर्दाखेरि यसको प्रक्रियाहरू कस्तो हुन्छ, यो कति पारदर्शी ढङ्गबाट गर्नुपर्छ, यसको चाहिँ परामर्श गर्दाखेरि कुन तरिकाले हुनुपर्छ र वास्तवमा यो गठन प्रक्रियाहरूमा पनि कसरी गठन गर्दाखेरि एउटा सशक्त आयोग बन्न सक्छन् भन्ने राज्यलाई पनि हामीहरूले चाहिँ एउटा
एक्जाम्पल,
उदाहरणीय हो।
एउटा मोक जस्तो हो सर यो।
एउटा मोक मात्र पनि होइन, यो त्यो मोक भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो गरेर छोडिदियो भन्ने हुन्छ, त्यो होइन।
हजुर, ओके,
त्यो खालि सेन्सिटाइजेसन मात्रै होइन, त्यो सेन्सिटाइजेसन यसले प्रड्युस पनि गर्छ।
मात्रै पनि होइन। ओके,
जस्तै यसले त्यो पहिला गठन प्रक्रिया नै कस्तो हुनुपर्छ, जस्तै अब यो कुराहरूको दस्तावेजी पनि हुन्छ फेरि, होइन, दस्तावेजी
ओके। हजुरहरूको यो कन्सल्टेसन जुन 7वटा कन्सल्टेसन भयो, यो कन्सल्टेसनको प्रतिवेदन त हुन्छ नै होइन? अब यो कुरा त हामी बुझाउँछौँ पनि होला सरकारलाई।
हजुर हजुर
के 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 हुन्छ यसको? जस्तो यस हामीले अब 7वटा कन्सल्टेसन गरिसकेपछि त्योबाट अब जनताको के थियो त, नागरिकको पीडितहरूको के थियो त भन्ने कुरा हामी त्यो कुराहरू कुनै सरकारलाई हामी त्यो कुराहरू जानकारी पनि पब्लिक गर्छौँ, त्यो डकुमेन्टहरू, प्रतिवेदनहरू?
होइन, अहिले त्यो हुँदैन। अहिले चाहिँ सातैवटा प्रदेशमा गर्ने कुरा के हो भन्नुहुन्छ भने यो चाहिँ अब त्यहाँको द्वन्द्व पीडितहरूको कस्तो किसिमको अवधारणा छ, होइन, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कस्तो बनाउनु पर्छ भन्ने उहाँहरूको चाहिँ एउटा फिडब्याक हुन्छ, होइन।
हजुर।
त्यो कारणले त्यो आधारमा चाहिँ र यो चाहिँ कति उहाँहरूलाई चाहिँ यसले कस्तो किसिमको चाहिँ एउटा ऊर्जा दिन्छ दिँदैन, होइन। यो हामीले यो फगतको एउटा त्यसै एउटा फ्युटाइल एक्सर्साइज हो कि भन्ने किसिमको पनि हुन्छ कि भन्ने कुराहरू जुन हो त्यो चाहिँ मुख्यतया यसको कन्सल्टेसनको उद्देश्य चाहिँ यसको अवधारणामा उहाँहरूको के विचार छ र
ओनरसिपको कुरा पनि भयो होइन?
तपाईँले भनेको छ स्वामित्वको कुराहरू पनि भयो, यो बन्दैछ भन्ने कुरा हामीहरूसँग नै सम्पर्क गरेको थियो र हामीहरूलाई पनि थाहा छ र हामीहरू पनि तयार हुनुपर्छ हो।
अफकोर्स या हामीले पनि इनपुट दिएको छ त्यसमा।
भोलि गएर चाहिँ हामी पनि तयार भएर चाहिँ यसमा कसरी भाग लिने, कसरी यसमा सहयोग भनेर यसलाई सफल बनाउने भन्ने कुराहरूमा चाहिँ अहिलेदेखि नै उहाँहरू मानसिक रूपमा पनि उहाँहरू तयार हुनुहोस् भन्नको निम्ति पनि यो हाम्रो एउटा परामर्श चाहिँ सातै प्रदेशमा हामीले गऱ्यौँ। र अबको प्रक्रिया के हुन्छ भन्नुहुन्छ भने, अबको चरण के हुन्छ भने अब त्यो जुन रिपोर्टहरू आउँछ त्यसमा चाहिँ हामी यो समिति चाहिँ 15 जनाको जुन समिति छ हामीहरू बस्छौँ, बसेर चाहिँ अब हाम्रो त्यसको प्रक्रियाहरू कसरी अगाडि बढाउने, त्यसको स्टेप्सहरू के हुने, होइन, यसको अवधारणा के हुने, यसको चाहिँ कतिजनाको चाहिँ उपयुक्त हुन्छ आयोगहरू बन्दाखेरि देखि लिएर तपाईँको यसको गठन प्रक्रियाहरूमा चाहिँ कुन कुन चरणहरूमा पार गरेर एउटा गठन प्रक्रियाहरू अगाडि बढाउने र अर्को कुरा चाहिँ यसको समयावधि फेरि यो निरन्तर त हुनु हुँदैन, रहने कुरा पनि भएन।
हो, अबको चरणहरू चाहिँ कस्तो हुन्छ त? हजुर, के हुने? हजुर, हो, अफकोर्स।
जस्तै राज्यले गठन गरेर निरन्तर यही रहने भन्ने कुरा नि हुँदैन।
हजुर,
यसको समयावधि कति हुने र यसको चाहिँ यो स्कोप, यसले चाहिँ के के कुराहरू चाहिँ अगाडि ल्याउँछ भन्ने कुराहरू चाहिँ यसले चाहिँ निर्धारण गर्छ।
स्कोप अफ वर्क या हजुर हजुर,
र त्यही आधारमा चाहिँ मुख्यतया यसको अहिले हामीहरूले चाहिँ जुन सातैवटा प्रदेशबाट आएको जुन फिडब्याकहरू छ मुख्यतया यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने पहिला त पीडितहरूको चाहिँ सत्य तथ्यहरू नै उजागर गर्ने, होइन। जस्तै अब तपाईँको अहिलेसम्म पीडितको पनि सही पहिचान भइरहेको छैन, पीडकहरू पनि को हुन् भन्ने पनि पहिचान भइरहेको छैन।
छैन।
यसले पीडकको पनि पहिचान गर्छ।
हजुर
पीडक पहिचान गर्दा पनि यसले चाहिँ जस्तै पब्लिक गरिदिन्छ, जस्तै अब यो को को पीडित चाहिँ को को पीडकबाटै पीडित भए भनेपछि ती पीडकहरू पनि तपाईँको एउटा सार्वजनिक भेटिङ अन्तर्गत पनि पर्ने भए, होइन।
हजुर,
उनीहरू अब नाम बाहिर आइसकेपछि त उनीहरूको त जवाबदेहिता त हुन्छ नि त, के थियो के थिएन भन्ने कुरा उनीहरू भर्सक यो सत्य आयोगमै आएर उनीहरूले भन्छन्, सत्य जुन नागरिक आयोगमै आएर यो मेरो कुराहरू यस्तो हो भन्ने कुरा त्यहीँ आएर भन्छन्।
एकाउन्टेबिलिटी, हजुर, हो, हजुर।
यदि उनीहरूले होइन यसलाई म मान्दिनँ भनेर अब सरकारी पक्षको पनि हुन्छ नि त, त्यो भयो भने उनीहरूले बाहिरी रूपमा आफ्नो कुराहरू पनि राख्लान्। भनेपछि एउटा डिबेट त आयो नि त, होइन, कम्तीमा।
बाहिर कम्तीमा
र त्यो पीडक चाहिँ अहिले जसरी तपाईँको कार्पेट मुनि उसलाई राखिरहेको छ, उसलाई लुकाएर राखिरहेको छ र
कानुनको घरभित्र त राखेको छ,
नराखेर कानुन बाहिर
संरक्षणमा चाहिँ।
संरक्षणमा जसरी बसिरहेछ, उसको त मान्छेको त त्यो नाम त बाहिर आउने भयो।
हजुर हजुर,
मान्छे बाहिर नाम आइसकेपछि त उसको जवाबदेही त हुन्छ र भोलि गएर सार्वजनिक भेटिङ पनि हुन्छ।
भोलि उसको चुनावमा पनि असर पर्न सक्छ। अहिले त तपाईँको जो पनि जुनसुकै पद पनि खाएको छन्, हेर्नुहोस्, तपाईँ राजदूत होस्, मन्त्री होस्, प्रधानमन्त्रीसम्म भएका छन्, होइन, यो मुलुकको होइन घरिघरि प्रधानमन्त्री भएको छन्।
प्रधानमन्त्री हो नि, फेरि एकपल्ट मात्रै होइन, बारम्बार।
अनि तपाईँको यो मुलुकको तपाईँको यो प्रहरीको प्रमुख पनि भएको छन्, सेनाका प्रमुख पनि भएका छन्, होइन, भनेपछि सभामुख पनि भएका छन्।
सभामुख
भनेपछि उनीहरूलाई काहीँ कसैले चेक, तर पब्लिक डिबेटमा आएपछि त तपाईँ हामी अथवा तपाईँको पीडितहरूले मात्रै विरोध होइन, यो सार्वजनिक विरोधको कुरा पनि हुन्छ, सार्वजनिक यो डिबेटमा पनि जान्छ, होइन, सार्वजनिक एउटा नलेजमा पनि जान्छ, होइन, नागरिक भेटिङ पनि एउटा हुन्छ।
केहीमा पनि रोकेको छैन। हजुर हजुर हजुर। भनेपछि यो नागरिक भेटिङ भनौँ न अब, होइन? हजुर,
यसले पनि एउटा ठुलो तपाईँको काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भूमिका खेल्छ।
र यसले चाहिँ अर्को के पनि गर्छ भन्नुहुन्छ भने जस्तै अब तपाईँको जो पीडित जो भइरहेछ त्यो पीडित चाहिँ कुन लेभलको पीडित हो, कस्तो लेभलको चाहिँ उसलाई चाहिँ जो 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 तपाईँको यो अपराधी गतिविधि भन्नुहोस् अथवा मानवाधिकारको उल्लङ्घन त्यो गम्भीर यो प्रकृतिको हो कि अथवा तपाईँको यो सामान्य प्रकृतिको हो कि, त्यो पनि पहिचान त्यो पीडितहरूको चाहिँ सत्य उजागरहरू गर्दाखेरि र पीडकहरूले पनि आएर त्यहाँ आएर, पीडक नभन्नु आरोपितहरू भनौँ, आरोपितहरू आएर आफ्नो कुराहरू राख्दाखेरि चाहिँ कुन लेभलको हो भन्ने कुरा पनि थाहा हुन्छ।
हजुर। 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 आरोपी।
त्यो लेभल थाहा भइसकेपछि उनीहरूलाई क्षतिपूर्तिबाट मात्रै उनीहरूको जुन एउटा न्यायको सम्बोधन हो त्यो हुने हो कि अथवा उनीहरूलाई परिपूरण पनि कुन लेभलमा उनीहरूलाई परिपूर्ण उनीहरूलाई चाहिने हो, त्यो परिपूरणको लेभलको पनि त्यहाँ चाहिँ एउटा मापन हुन्छ, त्यसको पनि दस्तावेजी हुन्छ, त्यसको पनि तपाईँको पहिचान हुन्छ।
हजुर, परिपूरणको कुरा होला। हजुर। ओहो। हजुर
त्यो पहिचान भइसकेपछि तपाईँको यदि पीडितहरू एकदमै अन्यायमा परिरहेछन् भने त्यो सरकारलाई यो नागरिक आयोग जुन सत्य नागरिक आयोगले दिएको प्रतिवेदनमा सरकारले त्यसमा तपाईँको जुन अभियोजन गरेन भने अथवा जुन आरोपितलाई चाहिँ मुद्दा चलाएन भने, किनभने सत्य आयोग यो सत्य र यो व्यवस्था आयोगले त गर्ने त देखिएन, यो सत्य नागरिक आयोगले पनि सिफारिस गर्न सक्छ, होइन।
हजुर। ओके।
सिफारिस गरेर सरकारले गर्छ गर्दैन त्यो उसको कुरा, उसले सरकारले गर्यो भने किन उसको एउटा जिम्मेवारी त हो नि त। यो पीडित, यो फलाना पीडित यो लेभलको पीडित हो
भनेपछि एक प्रकारले प्रेसर, सरकारलाई प्रेसर होस् एउटा कुरो, एकाउन्टेबिलिटी पनि सिक गर्न सकियोस्, होइन?
दिएर सिक गर्यो र उसलाई पनि तपाईँको यो मुद्दा चलाउनलाई एउटा प्रेसर पनि हुन्छ, होइन।
हजुर।
नागरिकले पनि किन यस्तो पीडितलाई तिमीले यो मुद्दा चलाएनौ भन्ने कुराहरू पनि नागरिकबाट नि तपाईँको क्वेसनहरू हुन्छ। उसले गरेन भने त्यो पीडितले, होइन, यो सत्य आयोगको यो जुन फाइन्डिङ हो त्यो मार्फत आफै पनि तपाईँको नियमित जुन अदालत हो त्यसमा मुद्दा दायर पनि गर्न सक्छन्, होइन।
अदालतमा।
त्यो कारणले गर्दाखेरि त्यो स्तरमा पनि जान सक्छ र त्यति गर्दा गर्दै पनि सरकार चाहिँ जिम्मेवार भएन, उसले अगाडि बढेन, म पेलेरै अगाडि लान्छु पीडितलाई कुनै पनि हालतमा नेपालमा चाहिँ न्याय हुँदै हुँदैन, हामी दिन इच्छा हाम्रो छँदै छैन, हामी दिँदै दिँदैनौँ भनेर चाहिँ उनीहरूले चाहिँ यो मुलुकलाई चाहिँ असक्षम पनि बनाए, न्याय दिनलाई असक्षम बनाए, न्याय दिनलाई तपाईँको अनिच्छा देखाए भने चाहिँ यो चाहिँ अन्तर्राष्ट्रियको न्यायको विषय पनि हुन्छ।
हजुर।
र यो त्यो विषय भयो भने यहाँ इन्टरनेसनल त्यो ट्रिब्युनलहरू भयो, तपाईँको यो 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 क्रिमिनल कोर्टमा त एकैचोटि नजाला, तर तपाईँको हाइब्रिड कोर्टहरू पनि नेपालमा पनि स्थापना होला।
इन्टरनेसनल कोर्टमा पनि जान सक्नु, क्रिमिनल कोर्ट।
र यो कुरा चाहिँ सुरक्षा परिषदमा गएर अन्तर्राष्ट्रिय विषय भएर यो तपाईँको अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पनि यो विषय हुन सक्ला। र अन्तर्राष्ट्रिय विषय यो भइसकेपछि भोलि अन्तर्राष्ट्रिय रूपमा त्यो जाँदाखेरि अथवा अन्तर्राष्ट्रिय फौजदारी अदालतमा जाँदाखेरि त्यो अरू सामान्य पीडकहरू होइनन्, तानिने भनेको त्यो जो अहिले हामी भन्छौँ नि मुख्य पीडकहरू जो कमान्डमा थिए उनीहरूले तानिने हुन्। फेरि हामीले अन्तर्राष्ट्रिय अदालतको तपाईँको प्रकृति हेऱ्यौँ, तिनीहरूको प्रोसिडिङ हेऱ्यौँ, उनीहरूले जुन मान्छेहरूलाई त्यहाँ तानेका छन् तिनीहरू टप लेभलकै हुन्छन् कि।
अफकोर्स। हजुर हजुर।
हजुर, अफकोर्स, जसले जसको हातमा स्टेरिङ थियो उसैले एकाउन्टेबल त उही हुनु पर्यो नि त, होइन?
अघि त्यसैले अहिले उहाँहरूले चाहिँ यो कुरा चाहिँ बुझिदिनु पऱ्यो कि।
हजुर। अनि सर, अब यहाँले जुन किसिमको एक प्रकारको त्यसको संरचना यो प्रकारको हुन्छ र यसरी काम गर्छ भन्ने कुराहरू गरिरहँदाखेरि मेरो दिमागमा चाहिँ एउटा कुरा आइरहेको थियो, यसको लागि त भयङ्कर रिसोर्स चाहिन्छ। किन भन्दाखेरि हामी त राज्य पनि होइनौँ अहिले त, हामीलाई कुनै, किन भन्दाखेरि अब यो चाहिँ डोनर एजेन्सीले चाहिँ एकदमै चलाएको भएर चलिराखेको एजेन्डा जस्तो मानिराखेको थियो नि त गभर्मेन्टले त, तर अहिले त यो होइन रहेछ वास्तवमा त। किन भन्दाखेरि अहिले कुनै पनि डोनर यो एजेन्डामा सपोर्ट गरिरहेको छैन भनेपछि यो त नागरिकले साँच्चीकै ड्राइभ गरेको इस्यु रहेछ नि त, होइन? नागरिककै पीडा रहेछ यो भन्ने कुरा त छर्लङ्ग भइसकेको अवस्था छ अहिले। भनिसकेपछि अब यो अवस्थामा हामी रिसोर्सेसको व्यवस्था कसरी गर्छौँ? किन भन्दा सत्य जान्नु थाहा पाउनु भनेको त धेरै ठुलो कुरा हो नि त सर, होइन? हामी रेकमेन्ड गर्न, प्रतिवेदन दिन हाम्रो अब धेरै इन्टेलिजेन्ट मान्छेहरू हुनुहुन्छ, धेरै वर्ष काम गरेको मान्छे हुनुहुन्छ होला त्यो कुरा, तर सत्य उजागर गर्नु भनेको त एकदमै धेरै एक्सपेन्सिभ पनि हुन सक्ला। र यो कुराहरूलाई हामीले कसरी सोचेका छौँ, हामी कसरी गर्छौँ होला सर यो यसका लागि? अब होइन, अब यो मैले बुझेअनुसार अहिलेसम्मको यो छलफलबाट मैले निष्कर्ष निकाल्दाखेरि के भयो भन्दाखेरि, जस्तो हामीले सिधा प्रतिवेदन हामीले सरकारले बुझाउँछ, त्यसको ठ्याक्कै स्याडो रिपोर्ट हामीले पनि बुझाइराखेका हुन्छौँ नागरिक समाजले, भनेपछि यो पनि एक प्रकारको स्याडो रिपोर्ट हो नागरिकबाट बुझाउने, होइन? सरकारमा जाने, अब अन्तर्राष्ट्रिय स्तरमा पनि जान सक्ला।
त्यसको महत्त्व त छ नि, होइन? स्याडो रिपोर्ट।
अफकोर्स महत्त्व छ, अफकोर्स, किन भन्दाखेरि त्यो लेभलमा त्यो स्याडो रिपोर्टले कहिले कहिले सरकारले पुराको कुरालाई ठ्याक्कै उल्टो बनाएर रेकमेन्डेसन आएको अवस्थाहरू पनि छ नि त, सरकारको नमाउने रेकमेन्डेसनहरू। त्यसले गर्दाखेरि यसको छ, तर हामी रिसोर्सेसको कुरा एउटा सबैभन्दा ठुलो कुरा सर। अनि अब हामी त्यो प्रकारको हामीसँग जनशक्तिको कुराहरू हामी कसरी म्यानेज गर्छौँ र यसमा चाहिँ अब अझ यसलाई चाहिँ एकदम भ्यालिडेट होस् यो कुराहरू, होइन, अथेन्टिक हाम्रो रिपोर्टहरूले एकदमै मान्यता पाओस् भन्नका लागि चाहिँ कस्तो कहाँबाट कस्तो खालको पहल गर्यो भने अझ यो चाहिँ एकदमै प्रभावकारी होला। र यो चाहिँ अब गभर्मेन्टले पनि ए यो त ठिक रहेछ त, यस्तै गर्नुपर्ने रहेछ भन्ने हिसाबले पनि गभर्मेन्टले पनि लियोस् भन्ने पनि एउटा ऊ हो नि त। त्यसले गर्दाखेरि त्यसका लागि चाहिँ कस्तो पहल हुनुपर्छ होला, के छ?
एकदमै होइन होइन, एकदमै तपाईँले भ्यालिड र एकदम व्यवहारिक प्रश्न गर्नुभयो।
एकदमै अन्तिम प्रश्न मेरो।
यो कुरा के हो भन्नुहुन्छ भने यो न्यायको निम्ति तपाईँले भने जस्तै अब अन्तर्राष्ट्रिय समुदायहरूले यसमा अब अलिकति नागरिक फ्रेन्डली अन्तर्राष्ट्रिय समुदायहरू पनि होलान्, होइन? हामीले अहिले नै को को छन् भनेर हामीले गर्ने कुरा पनि भएन। हामी त हाम्रो अन्तर्राष्ट्रिय सहयोग पनि चाहिन्छ, तर अन्तर्राष्ट्रिय सहयोग भएन भने पनि नागरिक स्तरबाटै हामीले यसको क्याम्पेन, जस्तै फन्ड रेजिङ क्याम्पेनका एक्सपर्टहरू हाम्रो नागरिकमा हुनुहुन्छ, होइन?
हजुर, ओके,
त्यो फन्ड रेजिङ एक्सपर्टहरूलाई पनि हामीहरूले कसरी इन्भल्भ गरेर चाहिँ त्यो चाहिँ फन्डहरू चाहिँ हाम्रो यो नागरिक स्तरबाटै परिचालन गरेर यसलाई अगाडि बढाउने। किन पहिला त कमिटमेन्टै चाहियो कि, पहिला कमिटमेन्ट भइसकेपछि द्वन्द्व पीडितहरू नागरिक समाजको चाहिँ कमिटमेन्ट भएपछि चाहिँ तपाईँको यो अगाडि बढ्छ र फन्डले चाहिँ रोक्दैन।
चाहियो।
कुनै पनि हिसाबले चाहिँ यो टेक्निकल नोहाउहरू पनि हामी लिन्छौँ, होइन?
हजुर
र यसमा चाहिँ फन्डको रिसोर्सहरू कसरी जुटाउने भन्ने कुराहरू पनि यो पनि व्यापक रूपमै हामीले छलफल गरेरै त्यो समुदाय जो यो फन्ड रेजिङ एक्सपर्ट समुदायहरू हुनुहुन्छ उहाँहरूसँग पनि छलफल गरेर यो प्रक्रिया चाहिँ अगाडि बढ्छ।
हजुर, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको कमिटमेन्ट, यो स्पिरिट, होइन, यो सधैँ हामीले देख्न पाऊँ, यसका लागि धन्यवाद।
हजुर, हस्, हजुर, हस्, धन्यवाद छ। यो बडो महत्त्वपूर्ण विषयमा र आम नागरिकलाई सरोकार पनि भएको र सरकारलाई पनि, सरकार जो जिम्मेवार सम्बन्धित निकायहरू हुन् उहाँहरूलाई पनि अलिकति यो कुरा के रहेछ, कसरी अगाडि बढ्दै रहेछ भन्ने कुरा उहाँहरूलाई पनि थाहा होस् भन्ने हिसाबले जुन तपाईँले यो कार्यक्रम आयोजना गर्नुभयो, पहल गरिदिनु भयो, त्यसलाई धन्यवाद छ।
हजुर, पहल गरिदिएको। हजुर, दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईज्यू र आज हामीले नागरिक सत्य आयोग र सङ्क्रमणकालीन न्यायको सम्बन्धमा छलफल गरेका छौँ। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुँदैछु। म बिदा हुन्छु। नमस्कार।